हामीसँग यहाँ आजको संवादमा नेपाल ख्रिस्टी समाज लुम्बिनी प्रदेशका उपाध्यक्ष पास्टर सुभाष गेवाली हुनुहुन्छ। यतिखेर हामी नवलपरासी जिल्लामा छौँ। नवलपरासीबाट पनि यो विशेष गरी बोर्डर भएको कारण यहाँबाट पनि मानव बेचबिखन हुने क्रम त्यति धेरै त होइन, तर केही न केही मात्रामा यहाँ भइरहेको हामीले पाएका छौँ विभिन्न रिपोर्ट अनुसार चाहिँ। यस्तो अवस्थामा एउटा चर्चको पास्टरको भूमिका के हुनसक्छ उहाँको दृष्टिकोणमा मानव बेचबिखनको यहाँको अवस्था, विशेष गरी उहाँको स्थायी घर नवलपरासी जिल्लाको सदरमुकाम परासीमा उहाँ बस्नुहुन्छ। त्यहाँबाट हेर्दाखेरि कस्तो पाउनु भएको छ मानव बेचबिखनको अवस्था, रोकथामका उपायहरू के हुन सक्छन्, स्थानीय क्लब, स्थानीय सरकार, प्रहरी प्रशासन अनि एनजिओ आइएनजिओज अनि त्यसै गरी चर्चको भूमिका, विभिन्न धर्मावलम्बीहरूको भूमिका के हुनसक्छ, यिनी विषयमा हामी छोटो संवाद गर्छौँ। स्वागत छ फेरि पनि।
हजुर, धन्यवाद।
नवलपरासी जिल्लाको सदरमुकाम परासीमा तपाईँ बस्नुहुन्छ।
हजुर।
लामो समयदेखि, अब जन्मेदेखि भनौँ न, होइन, जन्मेदेखि अहिलेको अवस्थामा तपाईँ अब यो समयमा हुनुहुन्छ, यहीँकै परिवेश जान्नुभएको छ, बुझ्नुभएको छ, यहाँको अवस्था पनि जान्नुभएको छ।
जन्मेदेखि नै।
यहाँको मानव बेचबिखनको अवस्था कस्तो पाउनु भएको छ तपाईँले, तपाईँको दृष्टिकोणबाट?
अब मानव बेचबिखन, ह्युमन ट्राफिकिङको कुरा गर्दा अब यो जिल्ला नवलपरासी जिल्ला विशेष गरिकन होइन, अब त्यसमा पनि लुम्बिनी प्रदेशको समग्र कुरा गर्दा धेरै बर्डरहरू भएको एरिया चाहिँ हो यो। र त्यसमा पनि नवलपरासी जिल्लामा आधिकारिक रूपमा प्रहरीहरू, सशस्त्र प्रहरीहरूको तैनातसहित एउटा मात्रै सीमा छ भने खुला रूपमा चाहिँ लगभग 7-8वटा सीमाहरू खुला रूपमा छ होइन। अब जस्तै भुजा परासीमा मात्रै अब भुजा भन्ने छ, त यतापट्टि यो गेर्मी भन्ने छ होइन, सुनौली अब रूपन्देही जिल्लामा पर्यो होइन, रूपन्देही जिल्ला
नवलपरासी जिल्लामा भारतसँगको बोर्डरमा होइन, सुनौल भयो, सुनौली आफैमा, सुनौली पनि, सुनौलमा पनि छ नि त बोर्डर होइन?
होइन, सुनौली उता रूपन्देहीमा पर्यो होइन, अब यता गेर्मी भन्ने छ। त्यसपछि अनि गाउँहरूमा पनि एउटा फ्लुन्टली टच भएको इन्डिया बर्डरसँग छ। त्यो भएर धेरै चाहिँ यता ह्युमन ट्राफिकिङका घटनाहरू घट्ने अनि यहाँबाट मानवहरू अनि महिलाहरू पुरुषहरू ओसार पसार हुने अनि विभिन्न प्रकारका यो किडन्यापका केसहरू पनि हुने गर्दछ। किनभने अब इन्डियासँग बर्डर मात्रै नभएर खुला बर्डरहरू पनि छ।
यहाँ त चोरी डकैतीको केस पनि त्यतिकै हुन्छ है
यो खुला बर्डरले गर्दा कतिपय अब अहिले त्यो केही परिवेशमा चाहिँ अहिले कम छ है, तस्करीको कुराहरूमा केही परिवेशमा कम छ, तर कम भन्दैमा त्यो अन्यको तुलनाहरूमा चाहिँ छ है, छ।
पहिलाको भन्दा
अब कतिजना अब यतापट्टि चोरी डकैती गर्ने अनि उता एकदम सजिलैसित पारी भएर उता बस्ने होइन, अनि उता गर्ने यता बस्ने, अनि त्यस्तो छ, सेफ साइटहरू गरेर बसेको छ।
भारतमा सेफ साइड।
अब त्यो चोरी डकैती कुराहरूमा अब कतिजनाले बर्डरमै एउटा नाम चाहिँ व्यवसायहरू नाम चाहिँ खोलेर दर्ता गर्ने, तर सबै काम चाहिँ उतैबाट गर्ने, अनि त्यस्तो छ। अब ह्युमन ट्राफिकिङमा पनि कति केसहरू यहाँ नभएको होइन, अनि विभिन्न सङ्घ संस्थाहरूले यहाँ चाहिँ आफ्नो सानो सानो सेल्टर राखेर चाहिँ बसेको छ। अनि कहिलेकाहीँ लाग्छ उहाँहरू जहाँ बस्नुभएको छ, जसले ह्युमन ट्राफिकिङ गर्छ त्यसले त बसेको ठाउँबाट त लाँदैन होइन।
ठुलो जन्जाल छ है यिनीहरूको
अब जहाँ चाहिँ जुन बर्डरमा अब जुन सीमामा प्रहरीहरू तैनात छ, सशस्त्र प्रहरीहरू तैनात छ, अनि जुन सीमामा ह्युमन ट्राफिकिङको लागि रोक्नको लागि त्यहाँ चाहिँ विभिन्न निकायहरू बसेको छ, त्यो बर्डर भन्दा अनि अन्य खुल्ला सीमाहरूलाई बढी प्रयोग गरेको चाहिँ पाइन्छ होइन, प्रयोग गरेको पाइन्छ।
सञ्जाल।
त्यो भएर यहाँबाट धेरै चाहिँ ती कुराहरूको चाहिँ चुनौती चाहिँ छ हाम्रो क्षेत्रमा।
अनि रोकथामको निम्ति कस्ता खालका उपायहरू अपनाइएको पाउनु भएको छ तपाईँले यहाँ मानव बेचबिखन रोकथामको लागि?
अब रोकथामको लागि यहाँ विशेष गरिकन अब एउटा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले अनि आफ्नो त्यो एउटा अफिस राख्ने, सेल्टर राख्ने, सेलहरू होइन, सेलहरू राख्ने गरेको छ।
अफिस, सेल्टर, सेल।
र अब यो मानव बेचबिखनको त अब स्वतः हाम्रो अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ होइन, उहाँसँगको टिममा अनि त्यहाँ सेलहरू राख्ने गरेको छ।
रोकथामको लागि। अब चेतनामूलक चाहिँ कामहरू चाहिँ कहिलेकाहीँ बजार स्तरमा कार्यक्रमहरू चाहिँ हुन्छ, नहुने चाहिँ होइन, हुन्छ।
कार्यक्रमहरू।
अब त्यो रोकथामको लागि प्रयासहरू यहीँ नै छ। अब विभिन्न निकायहरू अब यहाँ चाहिँ पहिला त्यो त्यस्तो घटना घटिसकेकोहरूलाई महिलाहरूलाई ल्याएर राख्ने सुविधाहरू पनि थियो, अनि सुविधाहरू पनि थियो। अनि रोकथामको लागि त्यहाँ सेल छ, अनि कहिलेकाहीँ चेतनामूलक कार्यक्रमहरू चाहिँ हुन्छ।
अनि तपाईँ पनि एउटा अब चर्चको धर्मगुरु हुनुहुन्छ होइन, चर्चको भूमिका के हुनसक्छ मानव बेचबिखन रोकथामको लागि?
अब चर्चको भूमिका भन्नुपर्दा चर्च पनि एउटा समुदायमा भएको हुनाले चर्चको पनि अहम भूमिका चाहिँ हुन्छ। अनि विशेष गरिकन यो क्षेत्र अब हामी चर्चमा भएकाहरूले कैयौँ पटक अब हामीले बाइबलीय कुराहरूलाई त हामीले सिकाउँछौँ, तर समाजमा भएका कुराहरूलाई पनि हामीले सिकाउनुपर्छ भन्ने पाटोमा चाहिँ म छु। किनभने म समाजशास्त्रको पनि विद्यार्थी भएको कारणले गर्दाखेरि पनि हुनसक्छ अलिकति। अनि मैले हाम्रो चर्चमा के भन्ने गर्छु भने त्यो पहिचान होइन, पहिचान भनेको मानव बेचबिखन गर्न जाने व्यक्तिहरूको चाहिँ हाउभाउ, उनीहरूको प्रकृति अनि उनीहरूसँगै गएको जो व्यक्तिहरू छ तिनीहरूसँगको फेस म्याचिङको कुराहरू, उनीहरूको एक्टिभिटिजको कुराहरू, अनि त्यो कुराहरूलाई हामीले निहाल्नुपर्छ भन्ने कुरा चाहिँ मैले चर्चमा गर्छु। र मानव बेचबिखन भनेको चाहिँ एउटा मानिसलाई लगेर कतिको सोच के छ भने अब हाम्रो गाउँले समुदाय अब मानवलाई लगेर अनि त्यहाँ लगेर या वेश्यावृत्तिमा लगेर बेच्ने भन्ने चाहिँ गरेको छ। तर अर्को कुरा के भने मानवलाई उसले आफूले पाउनुपर्ने जुन ज्याला हो र पाउनुपर्ने परिश्रम अनुसारले उसले पाएको छैन भने त्यो चाहिँ बिखन भयो, उसको श्रमको चाहिँ दोहन भयो के, दास भयो हो, त्यो प्रकारले प्रयोग भइराखेको छ।
दास भयो, मानव दासको रूपमा उनीहरूलाई प्रयोग भयो।
अनि त्यो भएर त्यस्तोको हामीले पहिचान गर्नुपर्छ र पहिचान गरेर हामीले सम्बन्धित निकायमा हामीले जानकारी गराउनुपर्छ है, र हामीले अरूलाई पनि बताउनुपर्छ भनेर हामीले चर्चमा भन्ने गर्छौँ। किनभने अब त्यहाँ केही गर्ने हाम्रो अधिकार क्षेत्रभन्दा बाहिर भन्दा पनि हामीले हाम्रो चर्चमा चाहिँ उहाँहरूले त्यो विषयहरू यदि उहाँहरूलाई शङ्का लागेको खण्डमा होइन, कोही व्यक्तिहरू त्यस्तो शङ्का लागेको खण्डमा गएर बताउनुपर्छ भन्ने हो। हाम्रै एउटा झुन्ड सङ्गति यहाँ यो सिस्वा भन्ने एउटा ठाउँ, यो पालीनन्दन गाउँपालिकाको परासीमै वार्ड नम्बर 5 मा त्यहाँ हाम्रो झुन्ड सङ्गति हुन्छ।
परासीमै, परासी नजिकै।
त्यहाँ एकपटक एउटा घटना के घट्यो भने एकजना व्यक्तिले एउटा बच्चालाई लगिराखेको थियो। अनि त्यो व्यक्तिले बच्चालाई लगिराखेको खण्डमा अब व्यक्ति हेऱ्यो कालो छ, बच्चा गोरो छ है, अनुहार फेस म्याचिङ त भएन। अनि त्यहाँको गाउँलेहरूलाई चाहिँ यो मिल्दै मिल्दैन, फेरि बच्चाहरूलाई फेरि लैरहेछ एकदम डोर्याएर, शङ्का लागेछ। अनि सोध्न लागेछ को हो भनेको त छोरा भन्छ। पछि शङ्का लागेछ अनि प्रहरीहरू आएपछि शस्त्र प्रहरीहरूलाई बोलाएपछि त त्यो भाग्यो बच्चा छोडेर, हेर्नुहोस् होइन, बच्चा छोडेर चाहिँ भाग्यो। अन्त त्यो हामीले हाम्रो चर्चमा सिकाउने भनेको हामीले ठुलै काम गर्नुपर्छ भन्ने होइन, तर सानो कामले पनि होइन, कहिलेकाहीँ हाम्रो पहिचानले त्यहाँ भएको शङ्का लागेका कुराहरूलाई हामीले कहीँ बताइदिँदा त्यसले चाहिँ ठुलो काम चाहिँ गर्छ भन्ने चाहिँ हामीले सिकाइ चाहिँ त्यो चाहिँ गर्छौँ हामीले चर्चले।
तपाईँ त अब लुम्बिनी प्रदेश को उपाध्यक्ष हुनुहुन्छ नेपाल ख्रिस्ती समाज अन्तर्गत।
हजुर,
नेपाल ख्रिस्ती समाजमा लुम्बिनी प्रदेशमा चाहिँ तपाईँहरूको त्यो एक्जिक्युटिभ बोर्डमा यस्तो खालको कुरा पनि हुन्छ कि मानव बेचबिखन अबको विकराल, यसले विकराल रूप लिँदैछ, अबको अवस्थामा चर्चको भूमिका, लुम्बिनी प्रदेश एनसिएसको भूमिका के हुनसक्छ भन्ने कुराको कुनै छलफल, संवाद, डायलग हुन्छ यो विषयमा?
छलफलहरू त हुन्छ,
तर यो विषयले त्यति धेरै प्राथमिकता पाउँदैन होइन त?
प्रायोरिटी हुँदैन।
चर्चमा त खासै यो विषयमा त त्यति धेरै बोलेको, प्रचार गरेको होइन। यो विषयमा यो पनि हामी पनि एउटा समाजको अङ्ग हो है चर्च पनि, र हामीले पनि यो रोकथामको लागि हाम्रो पनि केही दायित्व छ भन्ने खालको त्यस्तो सन्देश दिएको त्यति पाइँदैन।
त्यो चाहिँ हामी सरसल्लाह हुन्छ, त्यो एउटा फर्मालिटी जस्तै होइन, त्यो सरसल्लाहमै भएर चाहिँ जान्छ। सरसल्लाह त नहुने होइन, हुन्छ होइन, तर सरसल्लाह भएर अब त्यसमा ठोस कुराहरूमा हामीले के गर्न सक्छौँ, हामीले हाम्रो चर्चमा पनि यो विषयमा बताउनुपर्छ भन्ने चाहिँ हुँदैन है। अब हाम्रो अहिलेको समय जसरी यो अब अहिले मानवमा जुन विकास हुनुपर्ने होइन, उनीहरूमा अहिलेको समयमा पनि मानव एउटा गएर वस्तु सरह चाहिँ बेचबिखन हुनु यो अहिलेको समयमा आएर यो चाहिँ दुःखद पक्ष हो भन्ने चाहिँ हुन्छ। तर अब त्यसको रोकथामको लागि हामीले के गर्न सक्छौँ भन्ने कुराहरूको चाहिँ त्यो चाहिँ छैन।
यो विषयले चाहिँ चर्चमा कतिको प्राथमिकता पाउनुपर्छ?
प्राथमिकता त पाउनुपर्छ।
चर्चले कतिको गम्भीर रूपमा यसलाई लिनुपर्छ कि चेलीबेटी मानव बेचबिखन रोकथामको निम्ति चर्चको पनि यो दायित्व हो, प्राथमिकता नहोला तर दायित्व हो। हाम्रा केही कार्यक्रम अन्तर्गत हामीले यस्तो खालको चेतनामूलक कार्यक्रम गरेर पनि मानव बेचबिखन यो समाजबाट हामीले रोक्न सक्छौँ भन्ने त्यो बोध त गर्न सक्छ नि त चर्चले, होइन?
अब चर्चमा मानिसहरूको खास अहिले बुझाइ चाहिँ ह्युमन ट्राफिकिङ भन्नासाथ बुझाइ पनि अझै क्लियर भएको छैन, होइन? जुन मैले अघि नै भने ह्युमन ट्राफिकिङ भन्नासाथ मानव बेचबिखन ह्युमन ट्राफिकिङ भन्नासाथ अनि के बुझाइ हुन्छ त भन्दा एउटा महिलालाई लगेर कहीँ बेचिनु भन्ने मात्रै बुझाइ छ कि बेच्नु, कोठीमा लगेर बेच्नु, वेश्यावृत्तिमा गर्नु मात्रै बुझाइ छ, अरू त्योभन्दा बुझाइ छैन।
भारतमा लगेर बेच्नु, भारतको कोठीमा लगेर बेच्नु भन्ने बुझिन्छ। अहिले त तेस्रो मुलुकमा पनि मानव नेपालबाट मानवको
अहिले अब हेऱ्यो भने गल्फ कन्ट्रीहरूमा हेरौँ, होइन?
बेचबिखन भइरहेको छ।
आखिर त्यो गल्फ कन्ट्रीहरूमा पठाउने भनेको त कतिजना त काठमाडौँमै हुनुहुन्छ त मेन पावरहरू, अनि कतिजना त हाम्रै गाउँघरमा छिमेकमा हाम्रै गाउँघरका मानिसहरू चाहिँ एजेन्ट भएर हुनुहुन्छ।
अनि
तर त्यो व्यक्तिको विदेश जाँदा त्यो व्यक्तिको चाहिँ त्यहाँ बिखन भएको छ, त्यो व्यक्तिको श्रम त्यहाँ शोषण भएको छ, होइन?
त्यो पनि त एक प्रकारले मानव बेचबिखन हो।
अनि अब अहिले कतिजना जानुहुन्छ अनि त्यो त्यहाँ चाहिँ त्यो प्रकारको बेचबिखन भइरहेको छ। यसमा चाहिँ एकदमै सजग हुनु जरुरी छ। अब हाम्रै पनि कतिपय चर्चहरूको जानुहुन्छ, विदेश जानुहुन्छ, अनि पछि सुन्छ लौ हजुर एक महिना भयो खान पाएको छैन भने, अनि पठाउने को हो त भन्दा यहीँको है, यहीँको हो एजेन्ट।
एजेन्ट
अनि त्यहाँ गएर ऊ बिचरा भोकमरीमा परेको छ। अनि पछि जब उसले काम पाएको छ, खानामा काम गर्न परेको छ 2 महिना हेर्नुहोस्। त्यसपछि जब काम पाएको छ अनि उसले शोषण गर्न परेको छ, सही एउटा पैसामा गर्न परेको छ, पाएको एउटा पैसा छ।
एउटा एग्रिमेन्ट भएको छ यहाँबाट लिँदाखेरि मेन पावरले यो काम दिन्छु भनेको छ, तर त्यहाँ चाहिँ अर्कै काममा ऊ बाध्य काम गर्न बाध्य भएको छ।
हो। अहिले नेपाल सरकारले पनि यो विदेश गल्फ कन्ट्रीहरूमा एउटा रेट तोकेको छ, होइन? त्यो यति चाहिँ तलब हुनुपर्छ भनेर। अब कतिपय विदेशबाट एग्रिमेन्ट आउँदाखेरि तलब त्यति नै गरेर एग्रिमेन्ट गराउँछ हेर्नु, तर पहिले के कबोल गराउँछ भन्दा तिमीले जाँदा पाउँदैनौ है त्यति भनेर कबोल गराउँछ। त्यो घटनाहरू चाहिँ घटिरहेको छ। त्यो विषयमा हामीले हाम्रो चर्च समुदायहरूमा, चर्चहरूमा सिकाउनु जरुरी चाहिँ छ, सिकाएका चाहिँ छौँ है। तर कस्तो हुँदो रहेछ भने त्यो बाहिरबाटै हेर्नु र त्यो भित्र पस्नु फरक रहेछ क्या। त्यो सिकाइको बुझाइबाट त्यसलाई इम्प्लिमेन्टेसनको पाटो चाहिँ अझ धेरै गाह्रो छ। अनि माथि माथिबाटै बुझेको छ, जसले सरसल्लाह गरेको छ त्यहीँबाट गएको छ, होइन? यो संवेदनशील चाहिँ छ, बुझाउनु चाहिँ छ।
अनि अन्तमा रेडियो सुन्ने श्रोताहरूलाई मानव बेचबिखन कसरी के अरे मानव बेचबिखनको फन्दाबाट आफ्ना छोराछोरी चेलीबेटीहरूलाई पर्न नदिन कस्तो खालको उपाय चाहिँ आम नागरिकले अपनाउने?
यो कहिले पनि कुनै पनि कुराहरू एक्लै गरेर हुँदैन। अब कुनै संस्थाहरूले मानव बेचबिखनको विरुद्धमा काम गर्ने सङ्घ संस्थाहरूले सेलहरू राखेर र उसले दिएको जनचेतनामूलकले पनि हुँदैन। सबभन्दा पहिला कुरा, कुनै पनि परिवारमा यदि कोही पनि बुझेको व्यक्ति हुनुहुन्छ भने उहाँले मानव बेचबिखन के हो, यो कसरी हुन्छ र यसले नकारात्मक प्रभावहरू के पारिरहेको छ र यसको रोकथाम र सजगलाई हामीले के गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो घरको कुनै पनि बुद्धिजीवी सर्कलले सबभन्दा पहिला आफूले बुझ्नु पर्यो। बुझेर सबभन्दा पहिला उसले आफ्नो परिवारलाई बुझाउनु पर्यो। हामी परिवारमा कस्तो कुरा गर्छौँ त भन्दा यो कसरी गर्ने हो, कसरी खाने हो, कसरी कमाउने हो, कसरी लाउने हो, कसरी हिँड्ने हो, के गर्ने हो भन्ने मात्रै चाहिँ कुराहरू गर्छौँ कि आफ्नो अन्तरालको भित्रको कुराहरू चाहिँ गर्छौँ। तर मलाई आफूलाई लागेको मेरो व्यक्तिगत विचारमा के भने यो एन्टी ह्युमन ट्राफिकिङ जस्तैका विषयहरू, दुर्व्यसनका विषयहरू, होइन, HIV एड्सका विषयहरू, यो संवेदनशीलताका विषयहरू हो। यो विषयहरूमा हामीले जब हाम्रो परिवारमा पनि सेयर गर्नुपर्छ है भन्ने, होइन। मैले जब पहिला अध्ययन गर्छु, मेरो परिवारलाई जब मैले त्यसमा अध्ययन गराउँछु, अनि।
अनि मेरो परिवारले जब त्यो बारेमा सिक्छ, अनि सिकिसकेपछि हामीले अब अरूहरूलाई पनि बताउनुपर्छ है भन्ने कुरा चाहिँ हो। त्यो भएर विशेष चाहिँ म त्यही नै भन्न चाहन्छु कि हामीले जानेका कुरा अहिले प्रविधि मैत्री समय हो, होइन? अहिले डिजिटलाइजेसनमा हामी कति अगाडि छौँ, प्रविधि मैत्री हो। अनि प्रविधिको मैत्रीमाको समयमा हामीले गुगलमा गएर खोज्यो भने, होइन, what is anti human trafficking, how about the situation of Nawalparasi या नेपाल भनेर हामी हेऱ्यो भने सर त्यहाँ देखाउँछ, होइन? सर त्यहाँ देखाएपछि हामीले त्यो बेलामा अध्ययन गरेर हामीले हाम्रो परिवारलाई पहिला सजग गराउनु पर्यो र परिवारबाट हामी अलि बाढी बाहिर गएर हामीले हाम्रो मण्डलीलाई सजग गराउनुपर्छ, हाम्रो समुदायलाई यो बारेमा बताउनुपर्छ।
धन्यवाद समयको लागि।
धन्यवाद यो समयको लागि।
ल।
धन्यवाद।